सम्पूर्णमा नमस्कार है।
नमस्ते।
म खिमराज खत्री, भोजपुर, हालको बसाइ मलेसिया सालामा। विगत 48 दिन हराउनु भएको हाम्रो राजु तामाङ भोजपुर निवासी हुनुहुन्थ्यो। अहिले हालको घर चाहिँ पोखरा भन्ने सुनिन्छ जानकारी अनुसार। र 48 दिन सम्पर्कविहीन हुनुभएको व्यक्ति पछिल्लो समयमा UPPM hospital मलेसियाले चाहिँ नेपाली दूतावास कुआलालम्पुरमा पुर्याइदिएको हुनाले सम्पर्कमा आउनुभयो र पछिल्लो अवस्थामा उहाँको अवस्था दिनदिनै नाजुक अवस्था भइरहेको हामी देखिरहेछौँ।
स्वास्थ्य सम्बन्धी
स्वास्थ्य सम्बन्धी अलिकति उहाँको धेरै कमजोरी देखिन्छ र योभन्दा अगाडिको प्रक्रियाहरूमा मलेसियाको राजदूतावास कुआलालम्पुरले डकुमेन्ट जस्तो नेपाल जानको लागि प्रक्रिया धेरै प्रक्रिया पुरा गरिसक्नु भएको छ इमिग्रेसनको लागि र दूतावासले डकुमेन्ट पुरा भइसकेको छ। र त्यस्तै गरेर मलेसियामा रहेको गैर आवासीय सङ्घ NRNA टिकटको लागि पनि पहल भइसकेको छ। सम्भवतः जहाँसम्म लाग्छ हामीलाई आज र भोलिसम्ममा टिकट प्राप्त हुन्छ भन्ने हामीलाई आशा छ। र अहिले उहाँको अवस्था अलिकति सास फेर्न एकदम गाह्रो, किनकि एक्सिडेन्ट गर्नुभएको भन्ने कुरा आधिकारिक जानकारी छ र विगतमा कसरी घटना घट्यो, के भयो भन्ने कुरा उहाँ आफैलाई पनि थाहा नभएको कुरा हामीलाई भन्नुहुन्छ। र संसारभरि छरिभएका नेपालीहरूलाई तपाईँहरूलाई देख्नुभएको छ, उहाँको अवस्था नाजुक छ। हामीले सानो एउटा पहल गरेका छौँ, सहयोगी मनहरूले तपाईँले दुई चार पैसा सहयोग गर्न सक्नुहुन्छ। उहाँको अवस्था धेरै गम्भीर रहेको छ, किनकि अहिले मलेसियाको तपाईँको उपचारका लागि लगभग 38,225 रिङ्गिट बराबरको बिल अहिले हामीसँग प्राप्त भएको छ। र अब नेपाल गएर पनि उहाँको अपरेसन गर्न धेरै खर्च लाग्ने भएको हुनाले जति पनि नेपालीहरू विश्वमा छ, नेपालीहरूले उहाँलाई उपचारको लागि सहयोग गर्नुहुन्छ भन्ने हामी सानो अपिल गर्न चाहन्छौँ। धन्यवाद। र थोरै कुरा उहाँलाई जोड्न चाहन्छौँ।
उहाँको
राजु सर, के छ तपाईँलाई जुन अवस्थामा तपाईँ दुर्घटना हुनुभयो भन्ने कुरा पछिल्लो हामी जुन एमएससीमा कन्ट्याक्ट भएपछि तपाईँलाई जानकारी पायौँ, तपाईँलाई यो घटना सम्बन्धी के यसको बारेमा थाहा छ?
घटना बारेमा सोच्दाखेरि सोचिरहेको छु, आउँदैन दिमागमा होइन। अब कसरी घटना घट्यो भन्ने कुरा केही थाहा छैन।
तपाईँलाई
त्योभन्दा पहिलाको सबै याद आयो, तर घटना बारेमा यादै आएन।
कहाँबाट निस्केर हिँडेको भन्ने कुरा चाहिँ थाहा छैन।
म पुगेको थिएँ अरे, पुरानो साथीहरू भएको ठाउँमा पनि पुगेको थिएँ अरे भनेर साथीहरूले भनेको मलाई। अब त्यहाँ घटना घट्यो त्यो ड्युटीमै ड्युटी गर्ने ठाउँमा गएको थिएँ अरे म, त्यहाँनिर गएर चाहिँ गाडीले हानेको भन्ने मैले अब डक्टरहरूबाट चाहिँ मैले खबर पाएँ।
तपाईँले डक्टरबाट इन्फर्मेसन पाउनुभयो।
पाएर चाहिँ गाडीले हानेको रहेछ त्यो ठाउँमै भन्ने कुरा चाहिँ मलाई डक्टरले।
अवस्था उहाँको यस्तो छ, अहिलेको तत्कालै अवस्थामा यस्तो छ र उहाँलाई आर्थिक अहिले तत्काललाई उहाँको आर्थिक अभाव होइन,
आर्थिक अभाव नै छ उहाँलाई होइन।
एकदमै आर्थिक घरायसी समस्या पनि।
जहाँसम्म लाग्छ अहिले तत्कालको लागि अहिले हामीले चाहिँ यसो दूतावासको समन्वय प्लस एनआरएनको तर्फबाट बस हामी साथीभाइ मिलेर उहाँको लागि नेपाल फर्काउने तयारी गरेका छौँ र उहाँलाई नेपालमा गएर चाहिँ उपचारको लागि सहयोगको लागि तपाईँहरूले सहयोग गर्न
उहाँको बिल देखाइदिनु न।
सहयोगी
सबै त्यो
सक्नुहुन्छ।
मनहरूले सबैमा यो भिडियो सबैले सेयर गरेर जति पनि नेपालमा नेपाल देश विदेश जता जता पनि छरेर बस्नु भएको छ।
यो चाहिँ तपाईँको मलेसियाको युनिभर्सिटी भनौँ, UPPM हस्पिटलले दिएको तपाईँको यो बिल हो है। यो बिल चाहिँ धेरै छ तपाईँको यो बिल, यसरी तपाईँ देख्नुहुन्छ होला 38,255 रिङ्गेट यहाँको रिङ्गेट है यो चाहिँ। अब यो बिल धेरै छ तपाईँको क्राइटेरियाको उहाँको धेरै दुर्घटना हुनुभएको छ,
एक घन्टा पान्ना फर्काइदिनु त सकभर।
यस्तो छ है यो चाहिँ। अब यो धेरै तपाईँको त्यो देख्न सक्नुहुन्छ बिलहरू होइन, यो चाहिँ बिल हो, यो चाहिँ बिल है, धेरै छ बिल यसरी। यो एक मुष्टमा भन्नुपर्दा तपाईँको 38,255 रिङ्गेट है। र यो तपाईँको भन्नुहुन्छ भने नेपाली दूतावास कुआलालम्पुरले दिएको उहाँलाई आधिकारिक ट्राभल डकुमेन्ट र तपाईँको स्पेसल पास भन्छ के अरे, उहाँको भिजा नभएको हुनाले, उहाँ इलिगल भएको हुनाले तपाईँको उहाँको लागि पनि इमिग्रेसनले पास दिइसकेको छ है।
हजुर।
र यसको लागि यो डकुमेन्टको लागि हाम्रो दूतावास मलेसिया NRN लगायत सम्पूर्ण सहयोगी मनहरूले उहाँलाई यो डकुमेन्ट उपलब्ध गराइदिनु भएको छ। उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट। र उहाँको लागि बाँकी रह्यो टिकटको लागि पनि हाम्रो कुरा भइसकेको छ। NRN मलेसियाले तत्कालै टिकट दिनुहुनेछ, उहाँको लागि फिक्स भइसकेको छ र सम्भवतः मिल्छ भने हामीले 2 दिनभित्रमा नेपाल पठाउने तयारी गर्छौँ।
र सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने विश्वभरि छरेर बस्नुभएको नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो राजु तामाङलाई सहयोग गर्नु होला। उहाँको लागि नेपालको लागि हामीले आधिकारिक ठेगाना उपलब्ध गराउनेछौँ। मलेसियाको लागि हामीले डकुमेन्ट लगभग लगभग तयारी गरिसकेको छौँ। उहाँको लागि हामीले पर्सनली रूपमा पनि अब सहयोगको लागि अलिअलि थोरै फन्ड जम्मा गरेका छौँ, त्यो पनि हजुरहरूलाई हामी जानकारी गराउँछौँ नेक्स्ट भिडियोमा।
पावर कौन्सिल
र अहिलेलाई चाहिँ हामीले सहयोग गर्न चाहनुहुनेहरूलाई सहयोग गर्नु होला भन्नु म चाहन्छु। हजुर के भन्नुहुन्छ यसको बारेमा?
मलाई बस।
थोरै भन्नु, तपाईँ के छ सहयोगको लागि के अपिल गर्न चाहनुहुन्छ?
अब गाह्रो छ, मलाई गाह्रो छ होइन, घरमा आर्थिक अवस्था पनि गाह्रो कमजोरी छ। अब नमर्नु मरिन, बाँचियो भने बाँचिहाल्यो। अब सकिन्छ भने यो अलिकति सहयोग अपिल।